कस्तो साह्रो दुखेर।
ए, हजुरको अफिस त यहाँ रहेछ है, बल्ल बल्ल भेटेँ नि। नमस्ते वकिल साहब।
नमस्ते। ल बस बस। तिम्रो दिदी त लास्टै राक्षस नै रहेछ नि यार। जेले भेटो त्यसले हानेको छ, यतै चोट लागेको छ, यहाँ मेरो यहाँ चोट लागेको छ, यतापट्टि यो चलाउनै भएको छैन। कस्तो मान्छे हो?
त्यही त, त्यसको त्यो रूप त मैले कहिले देखाएको थिइनँ। हो नि, मलाई यहाँ दुखिरहेछ, यहाँ ढाडमा दुखिरहेछ, म पनि मर्नु भएको छ नि, सुत्न सकिनँ।
अब यसरी भएन, यिनीहरूलाई जसरी भए पनि कानुनी दाउपेचमा फसाउनु पर्यो। अब तिनीहरूलाई तिम्रो नामबाट अंश मुद्दा हाल्नुपर्छ। आधी सम्पत्ति त तिम्रो नाममा आइहाल्छ, त्यसैलाई बेचेर आधी आधी पैसा बाँडौँला।
दाइ, अंश मुद्दा त हाल्ने भन्नुभयो, यसको फैसला चाहिँ कहिले हुन्छ त?
पहिला हामी फाइल तयार गरौँ। फाइल दर्ता भएको 6 महिनामा त अंश मुद्दा किनारा लाग्छ।
हजुरले मुद्दा हाल्ने त भन्नुभयो, यसको खर्च पनि होला नि।
खर्च त अलिकति भइहाल्छ नि, यत्रो सम्पत्ति छ, दायाँ बायाँ गरेर भए पनि अलिअलि जुगाड गरेर भए पनि गर्नुपर्छ नि।
हजुरले जुगाड त गर्ने भन्नुभयो, यत्रो पैसा कहाँबाट ल्याउने होला?
तिमी पनि साह्रै सोझी छौ के? यत्रो सम्पत्ति छ, 2-5 लाख रुपियाँ भनेको त यताउति गरेर पनि निकालिहाल्छौ नि।
कसरी?
आखिर तिमी दिदीकैमा बस्छौ, यत्रो सम्पत्तिको मालिक, गरगहना पनि होला, त्यति धेरै खेतीपातीको अन्नबाली बेचेको, के के बेचेको पैसा पनि होला, झिक न।
ला, यस्तो काम त मैले कहिले पनि गरेको छुइनँ नि दाइ।
यति नगरी त तिमीसँग अर्को उपाय छैन। यसरी त तिम्रो दिदीले सधैँ तिमीलाई दबाबमा राख्ने, पिट्ने, त्योभन्दा अरू के हुन्छ र?
केही दिन सोच्ने मौका दिनु दाइ, अहिले म लागेँ। ल लागेँ है।
ल।
खुसी, के लुगा लगाएको यो?
तँलाई थाहा छ त म यस्तै लुगा लाउँछु भनेर।
जा गएर खुर्को लुगा फेर आइज। यतै कहाँ जान लाग्यो? हेर्नुहोस् त यसको पारा, के लुगा लगाएको यसले? न गलामा पोते छ न सिन्दुर छ, के भएको त? कति नै खुब बिहे गरेको बिहे गरेको भन्थिस् त, अनि पारा के हुनु तेरो? देख्नु भयो नि पारा।
सुन्नुहोस् त, मलाई अलिकति पैसा चाहिएको थियो,
भन कति चाहियो?
त्यस्तै 20 लाख जति चाहिएको थियो।
20 लाख? अनि तँलाई यत्रो पैसा चाहिँ के गर्न चाहियो नि? अनि कहाँबाट ल्याएर दिने यत्रो पैसा? यत्तिकै त दैनिक तैँले 4-5 हजार लिएर गइरहेको छस्, अब तँलाई यतिको पैसा के गर्न चाहियो? अब यति पैसा दिनुलाई त तँलाई यो घरै बेचेर दिनुपर्छ।
बेचेन त तँलाई कसले नबेच भने त? बेचेर भने नि मलाई पैसा चाहिन्छ।
यो चाहिँ अब बढी नै भयो। अब तेरो मोज मस्तीको लागि हामीले घर खेतै बेच्नुपर्ने भयो नि त।
मेरो भागको अंश दिएन त, तेरो भागमा आएछु र।
बिहे गरेको महिनौ दिन भएको छैन, कति नै अंश चाहिने। अनि तपाईँ चाहिँ के घोसे मुन्टो लाएर चुप लाएर बसेको? केही त बोल्नुहोस्। यसको मूल चाहिँ तपाईँ नै हो। कति नै सोझो बनेर बस्नुपर्ने, के गरेछ कुनी खोइ, बोल्दै बोलेको छैन, मुखमा तालचै लाएर बस्नुपर्ने। दिनुहोस् न अब सम्पत्ति।
के के बेचेर दिने विचार छ? आज 20 लाख माग्छे, भोलि 40 लाख माग्ली, दिने होला नि त मजाले, होइन?
तिमीहरू दुईजना झगडा गर्दै बस, मैले भनेको 20 लाख चाहियो मलाई, मलाई हतार भइसक्यो।
तैँले भनेको त्यति पैसा हामीसँग छैन, हतार भए जाँदा हुन्छ।
तैँले साँच्चै दिन्न भनेको हो?
एक दिन न, दुई दिन न, तिन दिन न, जानुपर्छ जा।
त्यसो भए म तिमीहरूलाई अंश मुद्दा हाल्छु, अनि यो घर कसरी बिचबाट चिरेर लिन्छु अनि थाहा पाउँछस् तैँले। खेतबारी आधा मेरो नाउँमा छ, म त्यसलाई बेच्छु, हेर्छु मलाई कसले रोक्छ।
सुन्नुभयो त त्यसले के भने? अंशबन्डा गर्ने रे, हामीलाई मुद्दा हाल्ने रे। देख्नुभयो यसको पारा, हुँदा हुँदा कहाँसम्म पुगिसके। यो सब तपाईँ नबोलेर हो के? के भएको भने तपाईँ बोल्नु पर्दैन केही पनि, यत्तिकै सिध्याउने सबै कुरो। हुन त के नै बाँकी रहेको छ र अब? यही दिन देख्नु थियो, देखेँ नि। सुन्नुभयो? अब यसले यो घर चिरेर लिने रे। तपाईँले घरमा बसी बसी दुःखको पहाड बोक्नुभयो नि। अब भन्नुहोस्, किन योसँग बिहे गर्नुभयो? ममा के कमी थियो र तपाईँले यो कदम चाल्नुभयो?
मलाई माफ गरिदेऊ भावना, मलाई उसले गरी मलाई फसाएको, मलाई 15 वर्ष जेल हाल्छु भनेर डर देखायो, बलात्कारको आरोप लगायो। म 15 वर्ष जेल बस्नुभन्दा उसँग बिहे गर्नु नै उचित देखेँ। यदि म 15 वर्षको जेल गएको भए तिम्रो र बच्चाको बिचल्ली हुन्थ्यो, समाजमा मेरो इज्जत जान्थ्यो। आखिर मैले धेरै सोच विचार गरेर बाध्यताले दोस्रो बिहे गर्ने निर्णय गरेँ। भावना, मलाई माफ गरिदेऊ, मैले धेरै ठुलो गल्ती गरेछु।
हेर्नुहोस् त, यसले कति ठुलो षड्यन्त्र रचेको रहेछ। यसले त हामीलाई जिउँदै मार्ने भयो, जिउँदै मार्ने भयो। के गर्ने भन्नुहोस् न?
ए बहिनी, के खोज्दै हिँडेकी?
मैले मेरो श्रीमान खोज्दै हिँडेको दाइ, हिजोदेखि घरै आउनु भएको छैन।
श्रीमान खोज्दै हिँडेकी अरे? अनि हराएको मान्छे खोज्न त चौकीमा पो जानुपर्छ त।
चौकी जानु पर्दैन, मेरो श्रीमान यहीँ हुनुहुन्छ अरे।
कसले भन्यो तिमीलाई यहाँ छ भनेर?
चोकको भाइहरूले भनेको मेरो श्रीमान यहीँ हुनुहुन्छ अरे।
ए, कतै त्यो भित्र सुतिरहेको मान्छे त तिम्रो श्रीमान होइन?
होला होला, मेरै श्रीमान होला। खै खै हेरौँ त एकछिन।
ल हेर हेर।
दावा दावा, ए दावा,
हेमा, तिमी यहाँ?
तिमीलाई खोज्दै आएको नि, रातभरि पनि घर आएनौ, पर्स पनि घरै छोडेछौ।
म त हिजो यहीँ सुतेँ नि।
हिजो भात खायो त?
खाएन नि।
भोक लाग्छ?
छ नि।
तिमीलाई त्यो साउजूले पिट्न त पिटेन नि?
पिट्न त पिटेन। त्यो धनीले खाना बोलाएर मलाई धोका दिए नि। टोयलेट लाग्यो भनेर घरतिर पो भाग्यो।
तिमीलाई मैले घरमा आऊ भनेर बोलाएको होइन?
त्यही त, म घरमा आउँदै थियो, धनीको फोन आयो, के रहेछ भनेर म यहाँ हेर्न आएको, मलाई त धनेले फसाएर गयो।
भयो, छोडिदिनुहोस् यो कुरा। साउजी, ए साउजी, साउजी,
हजुर
यहाँ आउनुहोस् त।
भन्नुहोस् त,
उहाँको हिसाब कति भयो?
मैले हिजो बिल दिएको होइन तपाईँलाई?
खै त बिल?
हरायो नि।
हराएपछि त कहाँबाट हुन्छ त नि?
कति रुपियाँ भयो त्यसो?
ल 1500 रुपियाँ भएर छ। मलाई पहिल्यै थाहा थियो क्या यो मान्छेलाई धनेले फसाएको। अझ भात पनि माग्दै थियो। के गर्नु, उसँग कराउँदा कराउँदै केटाहरूले खाएर हिँडेछन्, आफू त आधा पेट सुत्नु पर्यो। यो बाँकी पैसाको एक बोतल वासा ल्याइदिउँ कि?
किन नि साउजी?
हाम्रो यो आयुर्वेदिक वासाले हात खुट्टा मर्केको ठाउँमा दल्न पनि हुन्छ, जिउ दुखेको छ भने जिउमा दल्न पनि हुन्छ, खाएर सुतेपछि मजासँग निन्द्रा पनि पर्छ। यो त अलराउन्डर चिज हो नि।
ए हो र? त्यसो भए एक बोतल ल्याइदिनु न है। हुन्छ नि बुढा?
हुन्छ।
ल ल ल्याइदिनु त ल।
ल लिनुहोस् तपाईँले खोजेको सामान। आएको पैसा फिर्ता दिन्छु र म चोरेर ढाँटेर खानु पो भएन। मेरा कुरा पत्याउँछन् भने मलाई के को मतलब।
राम्रोसँग हिँडौँ न। ल दाइ, हामी गयौँ है त।
ए जान लाग्नुभयो?
हजुर, हिसाब किताब क्लियर भयो नि।
भयो भयो, हिसाब किताब क्लियर भयो, आउँदै गर्नुहोस् है।
के गर्नु दाइ, मैले नआऊ भने नि आइहाल्छ। खै के मोहनी लाउनु भयो?
त्यस्तो मोहनी सोहनी होइन, खाने मान्छे बानी त्यस्तै हो, आउनुहोस् न।
अलि राम्रोसँग हिँड न।
ल बाई है।
सानो मम्मी, सानो मम्मी के खाइसिनु भएको? सानो मम्मी के खाइसिनु भएको? मलाई नि दिसेन।
बिस्कुट खाएको आऊ। बच्चा भनेको बच्चै हो, सफा मन भएको। हिजो मैले कुटेर त्यत्रो लखार्दा पनि आज मेरै काखमा आएर बस्यो। अझ मैले यसलाई दारू तताएर डाम दिएको पनि थिएँ, त्यही पनि रिस राग केही नराखिकन खाजा माग्छ। छोरी, तिमी चक्लेट नै खान्छौ? सानो मम्मीले कति ठुलो गल्ती गरेछ है छोरीलाई कुटेर। अबदेखि कहिले पनि त्यस्तो गर्दिनँ हस्।
सानी, ओ सानी, सानी कता गएछ यो? ए यो त यहाँ पो रहेछ। ए यो त यहाँ पो रहेछ। खुसी के गरेको? यहाँ आऊ छोरी, यहाँ
के गरेको? खाना दिएन, खाँदैछ त।
हातमा के छ हेरौँ खै।
चक्लेट र बिस्कुट।
फाल यसलाई,
किन फ्याल्नु पर्यो? खाँदैछ त,
फाल यसलाई।
खाँदैछ त।
ए हुँदा हुँदा अब त मेरो छोरीलाई पनि आफ्नो बसमा पार्न खोजेकी होइन? ल भन, अब तैँले यसलाई चाहिँ के मोहनी मन्त्र लाएर फकाउन लागेकी? मेरो श्रीमानलाई त एक करोड बनाइस् भनेस्, अब मेरो छोरीलाई पनि आफूतिर तान्न खोजे कि?
ए तेरो बच्चालाई माया गर्न पनि नहुने?
परेको छैन, तैँले गरेको मायाको परिणाम देखिसकेँ मैले।
जा, तेरो बच्चा चाहिँदैन, तेरो बच्चा लिएर जा। तेरो छोरी छ होइन, म पनि छोरा पाएर देखाउँछु। तेरो मात्रै छोरी छ भने होइन, अब म पनि छोरा पाएर देखाउँछु। कति नै छोरीको धाग लाउने रहेछ।
त्यसरी अर्काले खानेकुरा खाँदैन नि त छोरो। यता हेर्नु त, यसरी बाहिर आएर खेल्नुहुन्छ त? कसैले लगेको भए बाहिर आएर नखेल्नुहोस्। म त कता गयो भने सातो पनि गयो। अहिले हराएको भए अब कतै पनि बाहिर निस्किनु हुँदैन हस्, भित्र बस्नुहोस्।
ए हजुर, के गरिरहनु भएको?
के गर्नु नि, बसिरहेको छु।
मेरो कोठामा आउनु हुँदैन र? आउनु न, आउनु न, आउनु।
के खान आउनु र?
आउनु न, आउनु। तपाईँसँग विशेष कुरा छ के, उठ्नु न, तपाईँसँग विशेष कुरा छ के।
के कुरा छ कि तिमीसँग केही कुरा गर्नु छैन मेरो?
हिँड्नु न, हिँड्नु, आउनु न भने के नाटक गरिरहेको? तपाईँ आज खेतमा जानु पर्दैन?
किन तिमी जाने हो र?
तपाईँलाई हाम्रो सानीको कति माया लाग्छ?
आफूले जन्माएको बच्चाको पनि माया लाग्दैन र?
ए हजुर, मलाई नि बच्चा चाहियो।
अनि तिमीले अस्ति नै पेटमा बच्चा आयो भने होइन र?
त्यतिखेर त ग्यास्ट्रिकले पो पेट फुलाएर रहेछ, अब त मलाई छोरा चाहियो। मलाई त चाहियो चाहियो चाहियो।
हेर खुसी, चाहियो चाहियो भन्दैमा जोर जबरजस्ती गर्दैमा सबै चिज कहाँ पाइन्छ र? माया र प्रेम भनेको त मनै देखेर हुनुपर्छ। कोही कसैको दबाबले गरेको मायाको कुनै अर्थ रहँदैन। जुन बाटो तिमी यो घर प्रवेश गर्यौ नि, त्यो दिनदेखि हो र तिम्रो दिदीको र मेरो फाटो भएको छ। मलाई मर्नु न बौलाउनु भएको छ। यो कुरो तिमीलाई थाहा छ?
पुरानो कुरा छोडिदिन। म छोरा पाऊँ कि छोरी पाऊँ, मैले जन्माएको बच्चालाई माया गर्नुहुन्छ नि?
आफूले जन्माएको छोरा होस् या छोरी होस्, माया त लागिहाल्छ नि।
त्यसो भए ए हजुर, मलाई पनि बच्चा चाहियो।
ए बच्चा चाहियो नि तिमीलाई? ल अब तिमी आफै जन्माऊ।
एक्लैले जन्माउन मिल्ने भए तपाईँ किन चाहियो? मलाई धेरै रिस नउठाउनु है, म त फेरि।
के गर्छौ र? उही मुद्दा हाल्ने होला होइन, चौकी लगेर थुन्ने होला। अब मलाई केही फरक पर्दैन।
यस्तो मान्छेलाई के माया गर्नु? माया गर्नेको त लायकै हुनु पर्यो नि। जति माया गरेर देखाए पनि नहुने, काहीँ नभएको। जति माया गरे पनि नहुने, माया त पच्दै नपच्ने। कति न त्यसको उसले चाहिँ धेरै माया गर्ने जस्तो।
कता गएर आउनुभएको?
त्यहाँ तल गएर यसो खेतहरू हेरेर आएको नि।
जुत्ता लगाएर खेतमा जान्छन् त?
होइन, खेतमै पुगिनँ, अलि मासतिरबाट यसो हेरेको नि त। अब आफूले गरेको खेतीपाती कस्तो भएछ, अलि टाढै भएबाट भए पनि हेर्नु त पऱ्यो नि त। हेर न हाम्रो खेतबारीमा त बाली नाली यस्तो मजाले सप्रेको छ कि हेर्दै हरियाली लह लह परेको, कस्तो मनै आनन्द आउने, छोड्दै नछोडौँ जस्तो भइरहेको थियो।
हो नि, मेहनतको फल हो नि त। सुन्नुहोस् न, आज आँगनमा भ्याकुतो उत्तानो परेर मरेछ।
भ्यागुतो नमरोस् पनि किन, रातभरि तिमी भ्यागुतो भन्दा बढी ट्वार ट्वार गरेर घुरेर सुत्छौ, त्यही सुन्न नसकेर मऱ्यो होला नि त्यो बिचरा भ्यागुतो।
यो मान्छेलाई एउटा कुरा गर्यो, अर्को जवाफ दिइहाल्छ।
के गर्छस् त, म छु नै त्यस्तै, अब तँसँग जिस्किन पनि नपाउने हो र।
ए यो झिँगा र लामखुट्टे कति आएको, राति मात्रै होइन दिउँसो पनि आएर टोकेरै मार्ने भयो।
हो भनेको यिनीहरूलाई पनि ट्राफिक नियम लागू हुनुपर्ने, दिउँसो रातो बत्ती बालिदिनु पर्ने, राति मात्रै हरियो बत्ती बालिदिनु पर्ने के।
हेर्नु न हेर्नु, मेरो गालामा लामखुट्टे आएर बस्यो।
अँ पर्ख पर्ख, यसले त डेङ्गु पनि लाग्न सक्छ। हेर धनै, आज यही हो मौका, मौकाको फाइदा उठाइहाल, नछोड धने नछोड।
के टल्ल पारेर हेरिरहेको, केही त गर्नु न।
ए केही गर्ने? आँखा बन्द गर नि त एकचोटि।
त्यो मर्यो, त्यसले टोकेको भन्दा पनि पिटेको बेसमा नि दुख्यो।
मऱ्यो मऱ्यो।
भावना, के कति ढिला गरेको के? छिटो आऊ न, बर्खा बस्ने बेला छ, पानी पर्छ। किन उभिरहेको? जाउँ न। ल एकछिन है, म कोदालो लिएर आउँछु ल।
खुसी, तँ पनि जाने होइन र भने?
होइन, म किन जानु पर्यो? तिमीहरू दुईजनाले खेतको काम भ्याइहाल्छ नि।
यसो घरको काममा हात बटाउँ भन्ने त छैन, यसैलाई फेरि पैसा चाहिने।
चाहियो नि, मैले हिजै भने होइन, यो सब घरखेत बेचे भइहाल्यो नि। तिमीहरूले पनि यस्तो दुःख गर्नु पर्ने थिएन।
के यस्तो मान्छेसँग बोलिराखेको?
यसले के भन्छ कि भनेर सोधेको नि। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो भने जस्ताको तस्तै। अलिकति मनमा परिवर्तन आयो कि भनेर जाँचेको।
यस्तासँग के आश गर्नु, हिँड बुढी जाउँ।
हेर्नुहोस्।